गर्नुभयो। मलाई आफ्नो पीडालाई भुल्नका निम्ति जसरी तपाईहरूले सहयोग गर्नुभयो र यो साथ दिनुभयो, त्यसको निम्ति पनि म तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अहिले मसँग दुवैजना सभासदजीहरू हुनुहुन्छ। एक नम्बर प्रदेश क र प्रदेश ख को दुवैजना हुनुहुन्छ। म उहाँहरू दुईजना सँग उभिएर भनिराखेको छु, यो ठाउँको समग्र विकासको निम्ति, यो ठाउँको आर्थिक उन्नति र हाम्रो जीवन परिवर्तनको निम्ति, यो ठाउँको समग्र समृद्धिको निम्ति हामी तीनजनाको उम्मेदवारी थियो र तपाईहरूले हामीलाई साथ दिनुभयो र हामी यो समग्र विकासको अभियानमा हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता तपाईहरूको माझ म पुनः राख्न चाहन्छु। र अहिले हामी एउटा निकै महत्त्वपूर्ण क्षणमा उभिएका छौँ। मङ्सिर 21 गतेले संयुक्त वाम गठबन्धनका नेतृत्वहरूलाई अगाडि बढाइसकेको छ र दक्षिण बेल्टको जनताले हिजो अपेक्षा गरेका, हिजो पुरा हुन नसकेका सपनाहरूलाई पुरा गर्ने एउटा तीव्र इच्छा शक्ति हामीलाई व्यक्त गरिसक्नु भएको छ। तसर्थ ती सबै इच्छाहरूलाई, ती सबै चाहनाहरूलाई, ती सबै समस्याहरूलाई हल गर्नका निमित्त हामी आएका छौँ। मलाई विश्वास छ यो 5 वर्ष कार्यकालमा तपाईहरूले निरन्तर साथ दिनुहुनेछ, निरन्तर सहयोग गर्नुहुनेछ भन्ने विश्वास, आशा र भरोसा मैले तपाईँहरूको माझमा राखेको छु। र त्यो सँगसँगै मैले दुई चारवटा विषय यहाँ राख्नु पर्छ जस्तो लाग्छ। हामी यो 1 नम्बर प्रदेश बेलडाँडीदेखि लालझारीसम्मको यो 1 नम्बर प्रदेशलाई, कञ्चनपुरको यो दक्षिण बेल्टलाई हिजोदेखि विकास क्रममा हामी ढिला भयौँ। हामीले पहल गर्न सक्ने नेतृत्वहरूको खरिदीमा हामी अगाडि बढिरह्यौँ। हाम्रा दिनचर्याहरू परिवर्तन भएन, हाम्रा आर्थिक उन्नतिहरू हुन सकेन, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सर्टिफिकेट बाक्सामा थन्क्याएर इन्डियामा काम गर्न जानुपर्ने बाध्यात्मक अवस्था रह्यो। हामी आत्मस्वाभिमानका निम्ति निरन्तर इन्डियाको बोर्डरमा लडाइँ गरिरहन पर्ने बाध्यात्मक अवस्था रह्यो र हामी आफ्नो स्वास्थ्य उपचारका निम्ति समयमै हामी हस्पिटलमा पुग्न सकेनौँ। हामी जोखिमपूर्ण जिन्दगी जिइराखेका छौँ, हामी चुनौतीपूर्ण जिन्दगी जिइराखेका छौँ, हामी सङ्घर्षपूर्ण जिन्दगी जिइराखेका छौँ, तर पनि हाम्रो जीवन परिवर्तन भएन। तसर्थ अब यो परिवर्तन गर्ने बेला हो। अब हामीले हिजोसम्म केन्द्रीय राज्य सत्ताले केन्द्रित गर्न नसकेका योजनाहरू जसरी हामी हिजोदेखि पछि परिराखेका थियौँ, त्यसका सानो ब्याज लिनका निम्ति म केन्द्र सरकारमा लड्नेछु। र यहाँ दुईजना संयुक्त प्रदेश सभाका उम्मेद्वार सदस्यहरू हुनुहुन्छ, उहाँहरू प्रदेश सभामा लड्नुहुनेछ र यो लडाइँमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र अहिले मैले मेरो ठाउँबाट केन्द्रीय सरकारमा लड्ने दुईवटा रूपलाई अगाडि बढाएको छु। पहिलो हुन्छ, हामी हाम्रा मागहरू हल गर्नका निमित्त सम्बन्धित निकायमा घचघचाउनेछौँ, डेलिगेसन जानेछौँ, निवेदन लिएर जानेछौँ। हाम्रा समस्याहरू हल गर्नका निमित्त, हाम्रो गाउँठाउँको विकास गर्नका निमित्त हामी योजना लिएर जानेछौँ। हाम्रा सुनवाई भएका योजनाहरू हामी कार्यान्वयन गर्नेछौँ। जब हामीलाई पुनः फेरि व्यवस्था गरिन्छ, हामी यो ठाउँबाट फेरि आन्दोलन गर्नेछौँ र त्यो आन्दोलनको नेतृत्व केन्द्र सरकारबाट मैले गर्नेछु र तपाईँहरूले त्यसमा साथ दिनुहुनेछ भन्ने विश्वास, भरोसा मैले लिएको छु। अब हामीले माग्ने शैली अब हामीले परिवर्तन गर्न आवश्यक छ। अब हामीले केन्द्रीय सरकारमा रहेका योजनाहरू अब हामीले खोज्न आवश्यक छ, थुत्न आवश्यक छ र लड्न आवश्यक छ। र यो लडाइँमा तपाईँहरूले साथ दिनुहुनेछ, समर्थन गर्नुहुनेछ र मलाई 5 वर्षसम्म निरन्तर सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि मैले तपाईँहरूको माझमा राखेको छु। र अर्को विषय, हामीलाई जसरी अत्यधिक मतले विजय गराउनुभयो उहाँहरूलाई विशेष धन्यवाद दिन्छु। र हामीलाई मत नहाल्नुभएका आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिन्छु। भोलिका दिनमा मैले मेरो 5 वर्ष कार्यकालमा कुनै पनि पार्टी, राजनीतिक विचार र आस्थालाई नहेरिकन सबैको सबै यो एक नम्बर निर्वाचन क्षेत्रमा रहनुहुने सम्पूर्ण नेतृत्वगणहरू, सम्पूर्ण जनताहरूको अपनत्व हुने गरेर भोलिका दिनमा मैले काम गर्नेछु भन्ने प्रतिबद्धता म तपाईँहरूको माझमा राख्दै आफ्नो विषय यही अन्त्य गर्छु। हस्त, धन्यवाद।